श्रीमद् वाल्मीकि रामायण भगवानको। त राम भगवान लक्ष्मण र विश्वामित्र आज जनक राजाको रङ्गमञ्चमा अथवा धनुष यज्ञमा जान लाग्नुभयो। मिठो कुरो बुझ्नु, जनक राजाको घरमा भएको जो धनुष छ त्यो कहाँबाट आएको, कसरी आएको र कतिजनाले बोक्न सक्नुहुन्थ्यो, यो कुरो चाहिँ चाखलाग्दो कुरो बुझ्नु है। त जनक राजा घरमा एउटा सीता नाम गरेकी छोरी हुनुहुन्थ्यो। हलोको फालीबाट यज्ञ गर्नुभयो जनक राजाले। जनक राजाले यज्ञ गरेपछि जमिनलाई सेचन गर्न जानुभयो हलो बोकेर। त्यो हलोको टुँडोबाट सीता प्रकट हुनुभयो। त्यो सीता प्रकट भएपछि ल्याएर घरमा पाल्नुभयो, हुर्किनुभयो, बढ्नुभयो, अलि ठुली हुनुभयो। नानी यो घरमा झाडु लाउनुपर्छ, घर पुस्नुपर्छ, छोरीहरू त्यही त गर्छन् बिहान उठेर होइन भनेको। एक दिन त एउटा हातले धनुष उठाइवरिकन झाडु लाएर पोचा मार्दै हुनुहुँदो रहेछ। राम राम, यति सानो नानीले यत्रो धनुष उठाएको। त जनक राजाले विचार गर्नुभयो, यो धनुष जसले उठाउँछ मेरो छोरी त्यसलाई नै बिहा गर्छु भनेर सानैमा सोचेको रहेछ मनमा। कालान्तरमा विवाह गर्ने योग्य भयो, धनुष यज्ञ आरम्भ गर्नुभयो उहाँले। त्यो धनुष यज्ञमा यस्तै ठुलो पण्डाल बनिएको, राजा महाराजाहरू, चक्रवर्ती सम्राट राजाहरू बस्ने ठाउँ पुरा ड्याम्म छ, रानी बस्ने ठाउँ छ, सीता माता बस्ने ठाउँ छ, जनक राजा बस्ने ठाउँ छ, ऋषि महर्षिहरू बस्ने ठाउँ छ, यस्तो देव समाज बस्ने ठाउँ छ, सामान्य तपाईँ हामी जस्तो नरनारी बस्ने समाज बनाएको छ। त्यसमा धनुष यज्ञ आरम्भ भएको ठाउँमा अनेक राजाहरू आउँदै धनुष उठाउँदै सकेको भए उठाउन। यो धनुष चाहिँ थियो कहाँबाट आयो सुन्नु अब। यस प्रकारले सोधेपछि जनक राजाले भन्नुहुन्छ, यो मेरो धनुष मेरो पूर्वचारीहरूको सम्पत्ति हो। निमि नाम गरेका ज्येष्ठ छोराको नाम हो देवरात, जसलाई देवरात नामले विख्यात हुनुहुन्छ, उनको हातको धरोहर हो, उहाँले मलाई दिएको हो। यो धनुष चाहिँ कहाँबाट निस्क्यो अब? जब कनखलमा दक्ष प्रजापतिले एउटा विराट यज्ञ गर्दै हुनुहुन्थ्यो नि, शिवजीलाई नबोलाएर, शिवजीलाई निन्दा गरेर, भन्नु नभन्नु गाली गरेर, शिवलाई बहिष्कार गरेर जब दक्ष प्रजापतिले एउटा विशाल दक्ष यज्ञ गरेको थियो, त्यतिखेर त्यो यज्ञमा भगवान शिवलाई सोच्नु भएको रहेछ, मलाई पनि बोलाउँछन् होला, त्यो यज्ञमा मलाई खुब जान रहर छ भनेर भगवान शिवलाई रहर रहेछ। क्या मिठो प्रसङ्ग छ, सुन्नु न अब। अनि भरे दक्षले शिवजीसित त देश गरेर निन्दा गरेर शिवजीको चुगलखोरी गरेर शिवजीलाई राम्रो मान्दैन थियो। मर्कट लोचनम बाँदर आँखे भन्थ्यो, भागवतमा आउँछ, यो बाँदर आँखेलाई के बोलाउँछ, म बोलाउँदिनँ भन्थ्यो दक्षले, बोलाएन। जब सारा 33 कोटी देवी देवता नरनारीहरू, स्वर्गका अप्सराहरू, 27 नक्षत्रहरू, चन्द्रमाकी पत्नीहरू, सारा देवगणहरू आएर यज्ञमा बसे, त्यतिखेर भगवान शिवलाई क्रोध उठ्यो, मलाई त यज्ञमा जान कति रहर छ। त्यसैले म भन्छु, गाउँमा घरमा पूजा लाउँदा रिस उठेको मान्छे शत्रुलाई पनि बोलाएर बोलाउनु, नआउन् तर बोलाउनु। आज भगवान शिवलाई त्यत्रो निन्दा गरेको थियो दक्षले, र पनि त्यो यज्ञमा जान भगवान शिवलाई कति रहर रहेछ। शिवजी त भोको हुन्न थियो नि, तीर्थ हुनुहुन्न थियो नि त भगवान शिवजी त। खाना बिना भगवान भोको हुनुहुन्छ, जसको अगाडि यो ब्रह्माण्ड टिकेको छ, जसका कालका गालामा हामी गएर अटाउँछौँ, त्यस्ता भगवानलाई यज्ञमा नजाँदा भोकै हुनुहुन्थ्यो। तर एउटा इच्छा चाहना भनेको सर व्यक्तिमाथि आउँछ, त्यो भित्रको ईश्वरलाई हामीले बुझ्नु पर्दछ। त्यसैले हामीले यो कुरोलाई ध्यान दिनुपर्दछ। भगवानले यिनीहरूलाई मार्नु पर्यो, यिनीहरूको ध्वंस विध्वंस पार्नु पर्यो भनेर भगवानले यही धनुषलाई निकाल्नु भएको रहेछ। यहाँ लेखेको छ भने रामायणमा, दक्ष यज्ञवधे पूर्वः धनुरायस्य वीर्यवान् विध्वंस्य त्रिदशात् रोषात् सलिलमिदमब्रवीतः। पूर्वकालमा दक्षको यज्ञ विध्वंस गर्नलाई भगवान भोले बाबाले निकालेको धनुष हो। अब जब भगवानले यो यज्ञ पनि विध्वंस पार्छु, दक्षलाई पनि त्यहाँ भएकालाई विध्वंस पार्छु भनेर भगवानले ताँदो खिच्नुभयो, देवताहरू थरर काम्न सुरु गर्नुभयो। हे भोले बाबा, हामीलाई नमार्नुहोस्, यो यज्ञलाई विध्वंस नगर्नुहोस् भनेर भगवान भोले बाबालाई सबैले पुकारा गर्नुभयो। भोले बाबा भगवान शिवजी त छिटो रिसाउने छिटो खुसाउने हुनुहुन्छ, आशुतोष हुनुहुन्छ नि। यहाँ राखेको छ जलेश्वर नामले, एक लोटा लगेर तुरुक्क हालिदिएर कहिले बत्ती नबाली कुद्नुहुन्छ, कहिले त्यो बजारबाट डुप्लिकेट के हुन्छ नि त्यो के अरे डाल्डा मिसिएको घिउ ल्याएर बाल्दा पनि खुसी नै हुनुहुन्छ। हो, कहिले बत्ती नै बाल्नु नलाने अरू ठाउँ पनि त्यही हो, खुसी नै हुनुहुन्छ। आफू यति दाल र भात अचार आइटम आइटम लिन्छौँ, यहाँ ल्याएर मरिसकेको दुईवटा त्यो नकुलदाना हुन्छ नि, दोकानबाट ल्याएर दुईवटा नकुलदाना राखेर अनि त्यहाँबाट आफू चाहिँ दाल भात रोटी सब्जी सेलरोटी पुरी मजाले फलफुल खान्छौँ। भोले बाबालाई दुईवटा नकुलदानामा राखेर पनि गाउँलाई रक्षा गरेको छ भोले बाबाले। यो गाउँमा यदि मन्दिर बनिएन, यहाँ धर्म कर्म भएन भने आउने 10-15 वर्ष 20-50 वर्षमा यो डुबाउने पनि रहेछ यो नदीले सबै। यहाँ तपाईँहरूले धर्मले पुण्यले जित्नुभयो भने यहाँ सुरक्षा हुन्छ, नभए जलेश्वर भगवान् शिवजी यहीँ हुनुहुन्छ, रक्षा गर्नुहुन्छ। उ त्यहाँ मुनतिर त सबै लगिसकेको रहेछ छेउमा। एकपल्ट मजाले विराट आयो भनेदेखि यो 2-3 पल्टमा उडाइदिन्छ यो। यहाँ तपाईँहरूले धर्म कर्म पुण्यले यहाँ अपराध भयो भने, यो गाउँमा यहाँ मात्रै होइन तलदेखि माथिसम्म नै अपराध भयो भने, लुटपाट भयो भने, कुनीति भयो भने यो बगाइदिन्छ यहाँनिर। यहाँ भगवान्लाई राम्रो मानमानित्व गर्ने, पूजा गर्ने, तल गणेशलाई मान्ने, यहाँ मान्ने, नदीलाई हवन गरिदिने, तुर्सा नदीलाई हर साल 108 हवन गर्ने, घर घरमा पूजा गर्दा त्यो बार्सा नदीलाई हवन गरिदिने। हे बार्सादेव, तुर्सा बार्सा भनेको हाम्रा यहाँका क्षेत्रका नदी हुन्, यिनीहरूलाई हामी मरेर सेलिने ठाउँ पनि त्यही हो। ती नदीको पूजा गर्ने, ती नदीलाई हवन गरिदिने, सालमा 108 यहाँ मन्दिरमा पनि, तल गणेश मन्दिरमा पनि, घरमा गर्दा पनि सङ्कल्प गरेर नदीलाई जोगाइदिनुहोस्, हामीलाई रक्षा गरिदिने भन्ने। बुझ्नुभयो नि त। देवी हुन्, देवता हुन् ती तुर्सा बार्सा, हामी देवी देवताको रूपमा पूजा गर्छौँ आज पनि। हाम्रा बाबुबाजे कतिवटा गएर त्यहीँ नै सुतेर बस्नुभएको छ। हाम्रा बाबुबाजे, पतिहरू, पत्नीहरू, छोराछोरी सबै सुतेर रहेका छन् तुर्सा र बार्सामा। त्यस्तो पवित्र ठाउँ हो हाम्रो, हो कि होइन? भोलि हामी पनि त्यहीँ गएर सुत्ने ठाउँ हो त्यो। त्यस कारणले गर्दाखेरि यो नदीहरूलाई तपाईँले हर साल दुध लगेर चढाउने, कौशिकीको पूजा गर्ने, नदीको पूजा गर्ने, धुपधुवार गर्ने, यहाँबाट पूजापाठ गर्दा घर घरमा हवन गरिदिनु, नभए यो बगाएर सिद्ध्याउने रहेछ कुनै दिन। यहाँ मैले हेरिसकेँ, छैन मुनि त लगिसकेको रहेछ। त्यस्तै प्रकारले भगवान्लाई त यज्ञमा आउन धेरै रहर छ, तर बोलाएनन् भगवान् शिवले। यहीले मार्नु पर्यो भनेर चाहिँ देवताहरूले डराएर थर्र कामेर ढोग्नुभयो, हे भोले बाबा हामीलाई नमार्नुहोस् भन्दाखेरि त्यो त्यतिखेर भगवान् शिव शान्त हुनुभयो। अनि अघि भने नि, हामी चाहिँ आइटम आइटम खान्छौँ घरमा, भगवान्लाई चाहिँ त्यहाँ ल्याएर बेलुका नकुलदाना राखेको हुन्छ, अनि घर जान्छौँ, कमिला ल्याएर चाड्छ, उसले खाइसकेपछि जान्छ, अनि फेरि साङ्लो आउँछ, साङ्लोले चाड्छ, साङ्लो जान्छ, अनि राति फेरि मच्छर आउँछ, मच्छरले चाड्छ, ऊ जान्छ, अनि मच्छरले चाडेको गएपछि राति फेरि छुचुन्द्रो मुसो आउँछ, उसले खान्छ, खाइसकेपछि छोडेको हुन्छ, अनि भुसुनाले खान्छ। अनि त्यस्तो हेरेर बस्नुहुन्छ भोले बाबा, त्यति दयालु हुनुहुन्छ। त्यसैले कमवा दयालु भनेर आउँछ धर्मशास्त्रमा। हामी चाहिँ उहाँ अहिले खाएको चियाको गिलास अहिले टिलिक्क, अहिले खाएको भात भान्साको अहिले टिलिक्क, साबुनहरू आइटम आइटमका छन् हाम्रा घरमा, भाँडा आइटम आइटमका छन्, पाहुना आउँदा आइटम आइटमका भाँडा निस्किन्छन्। भोले बाबाको घन्टी र शङ्ख हेर्ने हो भने म हर मन्दिरमा कालो काती भएर बसेको छ, र पनि प्रसन्न ठिकै छ। त्यति दयालु हुनुहुन्छ शिवजी। हो, कोही ठाउँ त त्यो आरती गर्न गएको त आरतीको मुन्टै रहेनछ, उहीँ हाम्रो गाउँको कुरा। अब घरमा भाँडाकुँडा टल्काउने हो भने त्यो लक्ष्मी पूजाको अगाडि लक्ष्मी आउँछिन् भनेर टल्काएको हेर्ने हो भने घरमा टिलिक टिलिक रानी टल्काएर राखेको छ भाँडाकुँडा। त्यति दयालु हुनुहुन्छ भगवान्ले, शान्त हुनुभयो, त्यो बाण हान्नु भएन। अब त्यो धनुष चाहिँ यज्ञको, अनि जनक राजाले भन्नुहुन्छ त्यही धनुष हो यो धनुष चाहिँ, सीतालाई स्वयंवरमा राखेको धनुष चाहिँ त्यही धनुष हो भनेर जनक राजाले धनुषको परिचय दिनुभयो। त कहाँबाट आयो त धनुष? भगवान् शिवले देवतालाई दिनुभयो, देवताले निमिका ज्येष्ठ पुत्र राजा देवरातलाई दिनुभयो, देवरातबाट चाहिँ धरोहरको रूपमा आज जनक राजाको राज्यमा पुग्यो। जनक राजाले सजाएर राख्नु भएको छ र छोरीको स्वयंवरमा जसले यो मेरो धनुषलाई उठाउँछ म त्यसलाई नै यो विवाह गरिदिएर दिन्छु भनेर दिएको धनुष हुनाले गर्दाखेरि यही धनुष भनेर सारा धनुषको परिचय दिनुभयो। अब त्यो धनुषलाई कसरी ल्याइयो थाहा छ? सुन्नु, अब फलामको सन्दुकमा राखेको रहेछ। सन्दुक भनेको बुझ्नुहुन्छ नि, 5000 पहलवानले ठेलेर लगेको छ त्यो धनुषलाई। यहाँ रामायणमा आउँछ। त्यो चान्चुने राजा महाराजाले उठाउने कुरै आउँदैन। जसले यो ब्रह्माण्डलाई पालनहार गर्छ, संहार गर्छ, त्यसले मात्रै उठाउँछ, अरूको पावरै छैन। त्यस्ता त्यस्ता मसिना भुसुना राजा महाराजा चक्रवर्ती गएल तिनीहरूको काम छैन। 5000 पहलवानले सन्दुकमा राखेर ठेलेर तो पनि खल खल स्वा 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 हुँदै धनुष यज्ञमा धनुष सजाउन लगियो। यसको महत्त्व चाहिँ यति छ भनेर यस प्रकारले जनक राजाले बताउनु भयो। अब स्वयंवरको बेला हुन आँट्यो। अब त राजा महाराजाहरू त्यो धनुष हेरेरै उनीहरूको हार खाइसके, के को उठाउँछन् त्यहाँनिर। अलिकति लामो छैन, उता पर स्कुलको पण्डालदेखि लिएर यो पण्डाल जति लामो छ फलामको धनुष, त्यो पनि भगवान् भोले बाबाले नै बनाएको, निर्माण गरेको, त्यो पनि शिवजीले उठाएको, यज्ञ विध्वंस गर्नको लागि बनाएको, दक्षको यज्ञ मूर्खको यज्ञलाई विध्वंस गर्नलाई बनाएको धनुष कोही चान्चुने धनुष हो के त? अब सोच्नु, त्यत्रो गङ्गालाई त भगवान् शिवले जटाइमै हराइदिनु भयो र निचोरेको गङ्गाजलले हेर्नु गएर कत्रो बगेको छ। आकाशबाट झरेकी गङ्गालाई भगवान् शिवले जटामा राख्नुभयो, ती हराउनु भयो गङ्गा त ती जटामै हराउनु भएछ। अनि पुकारा गर्दा यसो निचोरिदिनु भएको त्यही बगेर जाने हो भने अहिले कतिवटा पुलले पनि भ्याएको छैन, तर्न सकिँदैन, अगाध जल छ गङ्गाको। त्यस्ता भोले बाबाले उठाएको धनुष कोही चान्चुने हुन्छ? चान्चुने उठाउन सक्छ यो धनुष? त विवाहको तयारी भयो। अब कसले उठाउने त? विश्वामित्रले आदेश दिनुभयो, हे राम हे लक्ष्मण जाऊ तिमी, रामलाई मात्रै भन्नुभयो, जाऊ उठाऊ भनेर भन्नुभयो। भगवान् राम पनि जानुभयो, लमक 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 जानुभयो। त्यो धनुषलाई खुब मजाले पूजा गरेको छ, चन्दन अक्षताले पूजा गरेको छ, धूप बाल्दी वरिपरि बलेका छन्, राजा महाराजा चक्रवर्ती सम्राटहरू बसेका छन् धनुषको वरिपरि, हेरेका छन् को चाहिँ आउँछ यहाँ उठाउन, कसको पावर छ भनेर बसेका छन्। यहाँ लेखेकै छ, नृणाम शतानि पञ्चदश व्यायतानि महात्मनः मञ्जुषामष्टचक्रां तां समूहोस्ते कथञ्चनः। फलामको 8 पहियावाला सन्दुकमा राखेको थियो, 5000 पहलवानले कष्टले ठेलेर ल्याए। यसको अर्थ 5000 भनेपछि सोच्नु न, यो राङमाटीको यो बास्रा लाइन राङमाटीमा पनि 5000 छैनन् होला। त अरू मान्छे हारेमा लिन जाने बेला भयो हामीले 5000 यहाँ यो डिभिजनमा छैनन् होला, यो सबै मिलाउँदै यता। तब भइहाल्यो भने पनि त्यतिले पुग्दैन कि स्त्री पनि छन् नि त, यता पहलवानको कुरो छ, उता हेमिल्टनगञ्जको सबै ल्याउनुपर्छ यो धनुषलाई। अनि त्यो एउटा हातले उठाउनै पर्ने भनेको चान्चुने कुरो हो त भनेर यस प्रकारले भनेपछि त्यो हेर्नका लागि देवताहरू, दानवहरू, किन्नरहरू, यक्षहरू, राजाहरू, महाराजाहरू सबैजना चकित भएर हेर्न थाले। भगवान राम पनि लमक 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 लम्किँदै जानुभयो। मेरो प्रभु अगाडि गएर यसो नमस्कार गरेर पहिले गुरुलाई नमस्कार गर्नुभयो। अनि भगवानले त्यो धनुषलाई बिस्तारोसँगले भगवान रामले त्यसलाई सुमसुम्याउँदै सुमसुम्याउँदै उठाउनका लागि मेरो भगवानले प्रयास गर्नुभयो। बोलो रामचन्द्र भगवान।